कोभिड-19 अर्थात् कोरोना भाइरस विश्वव्यापी रूपमा महामारी बनेर फैलिएको छ। विश्वलाई चुनौती दिइरहेको छ। हामीहरू निकै सङ्कटकाल एउटा भयावह स्थितिमा गुज्रिरहेका छौँ। तर हामीले हाम्रो आत्मबललाई बलियो बनाएर राख्नुपर्छ। हामी स्वस्थ रहन सबभन्दा महत्त्वपूर्ण भनेको हामी भित्रै रहेको इम्युनिटी पावर हो। हामीले आत्मबल बढाएनौँ भने, हामी आफै कमजोर बन्यौँ भने हामीले यस्ता भाइरसहरू जित्न सक्दैनौँ। हामीले भोलि आजको कोभिड-19 जस्ता भाइरस होइन, योभन्दा पनि खतरनाक स्थिति पनि बेहोर्न सक्नुपर्ने हामीसँग क्षमता छ। त्यसैले हामी बलियो बन्न हामीले आफ्नो आत्मबललाई सधैँ बलियो बनाइराखौँ। हल्लाको भरमा पछि नलागौँ। सत्य के हो त्यो बुझेर हामी सधैँ आफ्नो संयमता अपनाइराखौँ। आदरणीय दर्शकवृन्द, कोरोना भाइरस बोसोयुक्त पदार्थले बनेको हुन्छ। त्यस्ता भाइरस सजिलै कुनै पनि ठाउँमा टाँसिन सक्छन्, जस्तै कि तपाईँ हाम्रो हात अनि शरीरको कुनै पनि भागमा। यस्ता भाइरसलाई सजिलै पानीले मात्रै पखाल्न सकिँदैन, किनभने भाइरसको बाहिरी भागमा रहेको बोसोले तेलको थोपा जसरी काम गरिरहेको हुन्छ। तेललाई पानीमा हाल्दा पानी र तेल छुट्टा छुट्टै अवस्थामा देखिन्छ। तेल तैरिन्छ, पानी तल डुब्छ। त्यसैले त्यसमा हामीले साबुन प्रयोग गरौँ, थोरै साबुन हालेर हेरौँ भने त्यो तेल अनि पानी सँगै घुल्छन् अनि सँगै पखालिनमा मद्दत गर्छन्। यो भाइरसलाई घेरेको बाहिरी भागमा, बाहिरी सतहमा साबुनले छुन्छ अनि साबुनले बोसोलाई तान्छ र भाइरसलाई टुक्रा टुक्रा भई नष्ट हुनमा मद्दत गर्छ। पानीले ती भाइरसका सबै टुक्रालाई बगाइदिन्छ। तर तपाईँ हामीलाई थाहा छ, हामीले साबुन प्रयोग गर्नुपर्छ। अनि मित्रहरू, तपाईँलाई थाहा छ म के को विषयमा भन्न खोज्दैछु आज। यो भाइरसलाई टुक्र्याउने प्रक्रियालाई केही समय लाग्छ, कम्तीमा पनि 20 सेकेन्ड। यस प्रक्रियालाई बुझेर हामीले साबुनले मजाले 20 सेकेन्डसम्म हात धोयौँ भने भाइरसलाई नष्ट गर्न सक्छौँ। हामीले पानीले मात्रै हात धोयौँ भने त्यो भाइरसलाई पखाल्न सक्दैनौँ। त्यसैले हामीले जुनसुकै साबुन प्रयोग गरे पनि, महँगो होस् सस्तो होस्, हामीलाई कुनै पनि ब्रान्डका कम्पनीका कुनै ब्रान्डका साबुन उपलब्ध हुनुपर्छ भन्ने छैन। हामीले सामान्य कपडा धुने साबुनले पनि आफ्नो हातलाई राम्ररी 20 सेकेन्डसम्म धुन सक्छौँ। कम्तीमा पनि हामीले 20 सेकेन्डसम्म हाम्रो हातलाई धुनै पर्छ। हामीले 5 देखि 10 सेकेन्ड हात धोयौँ भने त्यो भाइरसको पूर्ण रूपले पखालिँदैन। त्यसैले हामी र हामीसँगै जोडिएकाहरू बिरामी पर्न सक्छौँ। तर 20 सेकेन्डसम्म मजाले साबुन लगाएर हात धोयौँ भने सबै भाइरसलाई नष्ट गर्छ। सेनिटाइजरले पनि हात सफा गर्न सक्छौँ है, तर उक्त सेनिटाइजरमा अल्कोहलको मात्रा कम्तीमा पनि 60% सम्म हुन जरुरी छ।
ह्यान्ड सेनिटाइजरले पनि यो काम गर्छ, किनभने सेनिटाइजरमा भएको इथानोल अर्थात् अल्कोहलले पनि साबुनले।
त्यसैले सेनिटाइजरले भन्दा हामीले साबुन पानीले नै हात धोएको राम्रो हुन सक्छ र महत्त्वपूर्ण पनि छ है। साबुन महँगो चाहिँदैन, सामान्य साबुनले पनि हाम्रो हात अनि शरीरका अन्य भागहरू पनि मजाले धुन सक्छौँ। हाम्रो हातमा, तपाईँको हातमा पसिना आएको हुनसक्छ, फोहोर मैला कटकटिएको हुनसक्छ। हामीले साबुन पानीले राम्ररी कम्तीमा 20 सेकेन्डसम्म हात धुनुपर्छ। धोएनौँ भने त्यो फोहोर नष्ट हुँदैन। कथा कदाचित तपाईँको त्यो हातमा भाइरस टाँसिएको रहेछ भने त्यो नष्ट हुँदैन। तपाईँलाई 20 सेकेन्डसम्म, कम्तीमा 20 सेकेन्डसम्म पनि हात धुनलाई गाह्रो भयो, तपाईँ सक्नु भएन या केही भयो भने तपाईँले आफूलाई मनपर्ने गीतहरू सुन्दै या गुनगुनाउँदै पनि हात धुन सक्नुहुन्छ। याद राख्नुहोस् है, भर्खरै तपाईँ बाहिरबाट आउनुभयो, घरभन्दा बाहिरबाट घरभित्र प्रवेश गर्दै हुनुहुन्छ भने पहिला राम्ररी हात खुट्टा धोएर मात्रै घरभित्र पसौँ है। कोरोना भाइरस कहाँ कसरी कति बेला सरेको छ, आफ्नो शरीरमा आएको छ, कसैलाई थाहा हुँदैन। जब हामी बिरामी परिन्छ तब मात्रै थाहा हुन्छ। कोरोना भाइरस खत्तम गर्नको लागि तपाईँ हाम्रो सजगता र सहकार्य जरुरी छ। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ, स्वस्थ रहौँ। स्वस्थ।